लालीगुराँस.com। सबै खबर सबैका लागि।
विप्लव समूहलाई राजनीतिक प्रतिबन्ध लगायो होइन, र विज्ञहरूले भन्दैछन् कि यो राजनीतिक प्रतिबन्ध लगाउँदाखेरि देशमा फेरि द्वन्द्व निम्तियो भन्ने कुरा पनि गर्दैछन्। तर अब तपाईँहरू भन्दै हुनुहुन्छ स्थिर सरकार छ होइन, अब लगानी भित्रिन्छ भन्नुहुन्छ, तर विप्लव समूहले त त्यस्तै खालको गतिविधि गर्दैछ नि त होइन।
बुझेँ मैले तपाईँको कुरा बुझेँ।
त्यो गतिविधिलाई तपाईँहरूले कुन रूपमा हेर्नुभएको छ र कसरी समाधान गर्नुहुन्छ? विदेशी लगानी चाहिँ कसरी भित्रिन्छ हाम्रो देशमा?
विप्लव समूहले राजनीतिक रूपमा शान्तिपूर्ण गतिविधि गरिरहँदाखेरि त्यसमाथि सरकारको कुनै अब्जेक्सन रहेन, कुनै विरोध रहेन, अवरोध खडा गर्ने कुरा भएन, किनभने संविधानले नै ग्यारेन्टी गरेको शान्तिपूर्ण ढङ्गले जुनसुकै विचार बोकेर पनि, जस्तोसुकै विचार बोक्दाखेरि पनि शान्तिपूर्ण ढङ्गले गतिविधि गर्ने छुट सबैलाई छ, हाम्रो संविधानले नै दिएको छ। त्यो संविधानले दिएको छुटमा उहाँले जुन विचार बोक्नु भएको छ, वामपन्थी विचार, कम्युनिस्ट पार्टी, त्यसभित्र पनि यस्तो खालको क्रान्ति गर्छु, यस किसिमको परिवर्तन गर्छु, यो परिवर्तनबाट यो लिएर आउँछु भनेर उहाँले शान्तिपूर्ण ढङ्गले जाउन्जेली गर्न पाइँदैन, गरेको छैन, गर्दैन। तर जब विप्लव समूहले संविधानले दिएका, कानुनले दिएका भन्दा पृथक ढङ्गले अनि समाजमा अशान्ति सिर्जना गर्ने, मान्छे के अरे ठाउँ ठाउँमा बम गर्ने, मतलब चाहिँ घर घरमा लगेर बम राख्ने, सार्वजनिक ठाउँमा बम राख्ने, मान्छेहरूको चाहिँ मतलब बिना कारण निर्दोष व्यक्तिहरूको चाहिँ हत्या हुने, यो किसिमको अनि समाजमा आतङ्क फैलाउने यो खालको गतिविधि हुन्छ। अनि ती गतिविधिहरूलाई पनि राजनीतिक काम हो, त्यसो हुँदा यसलाई छुट दिनुपर्छ भनेर भनिरहने कुरा कति जस्टिफाएबल हुन्छ? तपाईँ आफैले पनि, जसले तपाईँले प्रश्न गर्नुभयो, तपाईँकै मनमा पनि के लाग्छ? तपाईँ हामी हिँडिरहेका छौँ, अहिले यो कार्यक्रममा यहाँ आइरहेका छौँ, यहाँ जाँदा जाँदै यहाँ बाहिर मतलब चाहिँ मलाई बम लगाएर केही भयो भने, अथवा तपाईँलाई लाग्यो भने, अथवा तपाईँ हामीले जानेको मान्छेलाई लाग्यो भने त्यही कुरा होइन र अर्को कुनै तपाईँ हामीले नचिने नागरिकलाई हुँदाखेरि पनि त्यो भावना हामीमा जाग्नु पऱ्यो परेन? समाजमा हामीले हिजो त एउटा अवस्था के थियो भन्दाखेरि आज र हिजोको अवस्थामा केही पृथक थियो। हामीले यत्रो लडेर जनताकै मतद्वारा संविधान लिएर आयौँ, हामी सबैले अपनत्व लिएको यो संविधान हो। यो संविधानले दिए विचारका आधारमा, व्यवहारका आधारमा शान्तिपूर्ण ढङ्गले गतिविधि गर्न कुनै कुरा छुट दिएको छैन। तर जब तपाईँ जबरजस्ती गर्नुहुन्छ, बन्दुक देखाएर, बम पड्काएर, समाजमा आतङ्क सिर्जना गरेर, अनि त्यो कुरा पनि राजनीतिक हो, त्यसो त उहाँहरूलाई दिनुपर्छ नत्र द्वन्द्व बढ्छ भन्ने हो भने के चाहिँ गर्नु पर्थ्यो सरकार? त्यसो गरिरहँदा हुन्छ भनेर भनिदिनु पर्थ्यो कि त्यो गरिरहेको कुरा जायज छ, ठिक छ, बम पनि पड्काइरह, नारा जुलुस पनि गरिराख, मतलब चाहिँ अनि बम राखेर मान्छे मार्दै पनि हिँडे हुन्छ, अनि सहज ढङ्गले मतलब उनीहरूलाई गिरफ्तार गर्नु नि हुँदैन, समाउनु नि हुँदैन भन्ने हो मेरो भनाइ। उनीहरूको यो खालको क्रियाकलाप विप्लव समूहले बन्द गर्नु पर्यो। अर्थात् समाजमा हिंसात्मक गतिविधि, कानुनी हिसाबले वर्जित गरिएका कुराहरू, संविधानले वर्जित गरेका कुराहरू हामीले त्यो गर्नु भएन। र सरकारको दायित्व पनि के हो भने संविधानको संरक्षण गर्नु हो। संविधानमा उल्लेख भएका कुराहरू, संविधानले भनेको छ हिंसात्मक गर्ने, विखण्डनकारी गतिविधिमा लाग्ने शक्तिहरूलाई संविधानले पनि कहीँ पनि छुट दिएको छैन। हाम्रो संविधान सभाबाट बनेको संविधानले
एउटा यो लगानीको कुरा गरिरहँदा यो पनि एउटा द्वन्द्व हो र लगानीकर्ता आकर्षण भन्दा पनि विकर्षण हुन्छ कि भन्ने जस्तो उहाँको आशा।
होइन। विकर्षण त तपाईँले गएर लगानी ठुल्ठुला मतलब चाहिँ कम्पनीहरूको चाहिँ बनिरहेका कम्पनीमा बम पड्काएर अनि त्यसपछि त्यहाँ फैलाएको आतङ्कले चाहिँ आउँछ लगानीको वातावरण जाउँ।
त्यही भन्न खोजेको।
अरुण तेस्रोमा उहाँहरूले त्यही गर्नुभयो, एनसेलमा मतलब चाहिँ त्यही कुरा गर्नुभयो। त्यस हिसाबले त्यस कारणले त्यसको नियन्त्रण हुनु पर्यो। द्वन्द्व बढ्ने कुरा भएन नि त। उहाँहरू त हिजो त सरकारले केही नगर्दा झन् उहाँहरू मतलब उत्साहित भएर त्यही काम गर्नुभयो त।
होइन, तपाईँहरूले हिजो त प्रतिबन्ध लगाइसकेपछि त्यसको केही दिनपछि त नेपाल बन्द नै भनेर यत्रो नेपालभरि नै,
त्यसको पछाडि होइन, त्यो घोषणा पहिला भएको थियो। तपाईँ पत्रकार साथी इन्फर्मेसन राख्नुहोस्, उहाँहरूले बन्दको घोषणा त्योभन्दा पहिला गर्नुभयो।
तर तपाईँहरूले सुरक्षा दिन सक्नु भएन नि त।
किन
खोइ त नि, स्कुल खुलेन
सवारी त चलेन।
सुन्नुहोस् न, त्यसो भन्ने हो भने उहाँहरूलाई के गर्न चाहिँ छुट दिनु पर्थ्यो त सरकारले?
होइन, स्कुल खुलेन ठाउँ ठाउँमा।
तपाईँको भनाइमा उहाँहरूका त्यस्ता क्रियाकलापलाई, तपाईँको प्रश्नको मैले तपाईँलाई प्रश्न गर्दैछु, उहाँहरूको त्यो क्रियाकलाप जे गरे पनि हुन्छ भनेर छोडिदिनु पर्थ्यो सरकारले?
होइन, तपाईँहरूले त्यो गर्नु पऱ्यो नि त, छोड्नुभन्दा पनि नियन्त्रण गर्नु पऱ्यो नि त।
अनि के गर्नु पर्थ्यो?
हजुरहरूले, तपाईँहरूले नियन्त्रण त गर्नु पऱ्यो नि त।
हो, त्यही भने मैले नियन्त्रणको प्रक्रियामा जानका लागि पनि यो कुरा गलत हो, यो संविधान वर्जित हो, यस्ता क्रियाकलाप चाहिँ मतलब चाहिँ संविधान र कानुनले भन्दा बेठिक हो भनेर नभनिकन तपाईँले कसरी नियन्त्रण गर्नुहुन्छ? नियन्त्रण गर्दाखेरि त त्यो समस्या उत्पन्न भयो नि त। हिजो उहाँहरूलाई गिरफ्तार हुन्थ्यो, अदालतले के भन्थ्यो भने प्रमाण पुगेन, किनभने उनीहरू त मतलब चाहिँ राजनीतिक गतिविधि गरिरहेका, हामी यस्ता हौँ भनेर भने त्यसपछि छुटे।
कानुनी हिसाबले पनि उहाँहरूलाई त्यो दायरामा ल्याउनका लागि पनि उहाँहरूले गरेका कुरा गैर कानुनी हो भनेर घोषित नभइकन उहाँहरूलाई नियन्त्रणमा ल्याउने कुरा पनि त हुन सक्दो रहेनछ। त्यस कारणले यो कुरा भएको हो।
त्यसो भए 30.5 खरब रुपियाँ आउँछ।
अब 30.5 खरब कति आउँछ म अहिले भन्दा हामीले त्यो प्रस्ताव अगाडि सारेका छौँ। अब आओस्, हाम्रो त्यो चाहना हो, त्योभन्दा बढी नै आओस् भन्ने चाहना हुन्छ, तर अब कति आउँछ त्यो त त्यतिखेरै बेला भन्ने कुरा। अब मुलुक जुन एउटा नयाँ दिशा पक्रेको छ र हामीले मुलुकको सरकारको प्राथमिकता पनि अब विकास, समृद्धि र सुशासन रहेको छ। यो सन्दर्भलाई लिएर जुन खालका नीति कार्यक्रमहरू अगाडि बढाइएको छ र विकास आजको युगमा कुनै पनि मुलुकले सबैको चाहना हुन्छ तर सबैले गर्न सकिराखेको स्थिति छैन। अरू विभिन्न कारणले गर्न नसकिएको अवस्थालाई पार गर्दै अब चाहिँ राजनीतिक स्थिरता प्राप्त भयो, अब हामी यो बाटोमा जान सक्छौँ भन्ने एउटा सन्देश दिनु आजको हाम्रो आवश्यकता हो। अर्थात् अन्तर्राष्ट्रिय समुदायमा हिजो नेपाल भनेको अस्थिर राजनीति भएको, द्वन्द्वग्रस्त र समस्याग्रस्त मुलुक हो भन्ने अथवा एउटा असफल राष्ट्रतर्फ उन्मुख मुलुक हो भन्ने जुन खालको सन्देश गइरहेको थियो त्यसलाई ठिक उल्टो बाटोतर्फ अब नेपाल भनेको द्वन्द्वलाई समाधान गरेर, राजनीतिक संविधान ल्याएर, निर्वाचन गरेर, राजनीतिक स्थायित्व प्राप्त गरेर त्यो राजनीतिक स्थायित्वमाथि अब आर्थिक विकासको मुद्दालाई केन्द्रभागमा राखेर अगाडि जान लागेको मुलुक हो भन्ने एउटा शान्त र स्थिर मुलुकका रूपमा यसलाई अन्तर्राष्ट्रिय रूपमा हामीले हाम्रो पहिचानलाई, हाम्रा बारेमा भइरहेको त्यो नकारात्मक धारणालाई परिवर्तन गर्दै हाम्रो अन्तर्राष्ट्रिय समुदायका बीचमा सकारात्मक धारणा, हामीप्रतिको सकारात्मकतालाई अभिवृद्धि गर्नु आजको हाम्रो प्रमुख र महत्त्वपूर्ण चुनौती पनि हो, दायित्व पनि हो। र यो कुरालाई ध्यानमा राखेर सरकारले विभिन्न किसिमका कार्यक्रमहरू अगाडि सारेको छ। त्यसभित्र एउटा यो लगानी सम्मेलनको आयोजना गर्न गइरहेको छ। यो लगानी सम्मेलनका सन्दर्भमा केही कुराहरू अगाडि मभन्दा अगाडिको डाक्टर साहबले राखिसक्नु भएको छ। खास गरी अहिले राजनीतिक हिसाबले यो लगानी सम्मेलन अत्यन्त आवश्यक छ, किनभने मैले अघि नै भने अब विकासको कुरा, समृद्धिको कुरा हामीले अगाडि सारिसकेपछि ती कुराहरू प्राप्तिका लागि हाम्रा मात्रै साधन स्रोत, हाम्रो मात्रै पुँजी, हाम्रो मात्रै ज्ञान र हाम्रो मात्रै प्रविधि, पुँजी, ज्ञान र प्रविधि यति महत्त्वपूर्ण चिज हो कि विकासका लागि आजको युगमा ती तीनवटै कुरामा हामी आत्मनिर्भर या हाम्रो मात्रै क्षमता र योग्यताले हामी त्यो प्राप्त गर्न सक्ने अवस्थामा छैनौँ। त्यस अवस्थामा हामी नरहेको कारणले गर्दाखेरि विदेशी लगानी, विदेशी अथवा पुँजी, विदेशी प्रविधि र एक हदसम्म ज्ञान पनि हामीले भित्र्याउन जरुरी छ र त्यो ज्ञानलाई हाम्रो आवश्यकता अनुसार, हाम्रो अवस्था अनुसार हामीले त्यसलाई हाम्रो विकासमा अगाडि लिएर जानका लागि हामी प्रयत्न गरिरहेका छौँ र लगानी सम्मेलनको केन्द्र भागमा हामी यिनै कुराहरूलाई ध्यानमा दिइरहेका छौँ। र अब अहिले लगानी सम्मेलनको तयारीको लगभग अन्तिम अवस्थामा हामी आइपुगेका छौँ र मैले हिजो मात्रै सुनेको के हो भन्दाखेरि करिब 382 जना त सबैले आफ्नो फ्लाइट डिटेल र मतलब चाहिँ कन्फर्मेसन पठाइसकेका छन्। त्यसबाहेक अरू केहीले पठाउने मतलब तयारी गरेका छन्, तर नयाँ रजिस्ट्रेसन चाहिँ पहिल्यै मतलब चाहिँ कम्युनिकेसनमा रहेका मान्छेहरूको कन्फर्मेसन गर्ने कुरा बाहेक नयाँ रजिस्ट्रेसनलाई लगानी बोर्डले रोकिदिएको छ अहिले। अर्थात् अब थप आउँछु भन्नको लागि, किनभने सङ्ख्या त्यस किसिमको 38 देखि 40 देशका करिब 400 लगानीकर्ताहरू आउने मतलब चाहिँ उनीहरूले कन्फर्म गरेका छन्। यस हिसाबले वास्तवमा सकारात्मक एउटा सन्देश नेपालका बारेमा गएको कुरा यसले पनि सङ्केत गर्छ। त्यसभित्र दुईजना मन्त्रीहरू, फ्रान्सको विदेश मन्त्री र हाम्रो छिमेकी मुलुक म्यानमारको वैदेशिक लगानी विकास यस्तो मन्त्री, दुईजना चाहिँ मन्त्री स्तरीय र त्यसभन्दा बाहेक अरू विभिन्न मतलब चाहिँ प्रोमिनेन्ट पर्सनालिटीहरू जो विभिन्न देशमा अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त सङ्घ संस्थाहरू, कम्पनीहरूमा कामका मालिकहरू छन्, उनीहरू आउने कुरा रहेको छ। यस हिसाबले यो एउटा अत्यन्त सकारात्मक मतलब चाहिँ तर्फ नेपालका बारेमा एउटा सन्देश गएको र मान्छेहरू आउनका लागि जुन खालको उत्साही स्थिति देखा परेको छ त्यो अत्यन्त सकारात्मक छ। दोस्रो कुरा, अब हामीले आउने कुरा मात्रै होइन, अब त्यसबाट हामी कति लिन सक्छौँ, के गर्छौँ भन्ने कुराको आन्तरिक तयारीको कुरा हुन्छ। र अघि नै डाक्टर शङ्करनाथ शर्माले बताइसक्नु भएको छ, हामीले खास गरी हाम्रो होमवर्क, गृह कार्य, त्यसभित्र पनि हामीले पूर्वाधारको क्षेत्रमा अझ त्यसभित्र पनि अझ मतलब चाहिँ यो कानुनहरू, लगानी सम्बन्धी कानुनहरू सबैभन्दा पहिला त त्यस्ता बन्नु पर्यो जुन प्रतिस्पर्धी बन्नु पर्यो, जसले गर्दा उनीहरूले नेपालमा किन लगानी गर्नुपर्छ भन्ने कुरामा हामीले हाम्रो कानुनी जटिलताहरू, हाम्रा प्रक्रियागत जटिलताहरूलाई जति धेरै सरल बनाएर एकातर्फ हामीले हाम्रो मुलुकको आधारभूत राष्ट्रिय हितलाई त्यसमा कम्प्रोमाइज गर्न सक्दैनौँ, ती कुराहरूमा हामी ध्यान दिनुपर्छ। तर सँगसँगै अब आजको युगमा जब तपाईँले लगानी भित्र्याउनुहुन्छ, त्यो लगानी भित्र्याउने पनि भित्र्याउनको लागि थुप्रै मुलुकहरू तयारी गरेर बसिरहेका छन्। हाम्रै छिमेकमा बङ्गलादेश, भारत, हैन, अलि परतिर जाँदा श्रीलङ्का, उतापट्टि पाकिस्तान, यता तलतिर भुटान, मालदिप्स जस्ता मुलुकहरू पनि, अब उत्तरतिर चाइना, अलि पर जाँदा म्यानमार, उता जाँदा साउथ इस्ट एसियामा थाइल्यान्ड जस्ता मुलुकहरू जो लगानी भित्र्याउनका लागि र लामो समयदेखि उनीहरू वैदेशिक लगानीलाई हामीभन्दा धेरै माथिल्लो स्तरबाट भित्राइरहेका मुलुकहरू छन्। अब ती मुलुकहरूसित हामी त्यहाँभित्रको प्रतिस्पर्धी मुलुकका रूपमा उनीहरूभन्दा किन म नेपाल जाने भन्ने हामीले मोटिभेट गर्न सक्नु पर्यो लगानीकर्तालाई। हामीले त्यही अघि नै भने जस्तो हाम्रा कानुनहरू सहज हुनु पर्यो, हाम्रो प्रक्रियाहरू सरल हुनु पर्यो र सँगसँगै अब उनीहरूलाई विश्वास पनि हुनु पर्यो कि मैले नेपालमा गएर लगानी गरेँ भने त्यो लगानीको सुरक्षा पनि हुन्छ, त्यो लगानीबाट प्राप्त नाफालाई मैले सुरक्षित साथ प्राप्त गर्न सक्छु र भोलि मैले लगानी नै फिर्ता गर्नु पर्यो भने पनि मेरो पुँजी मैले सुरक्षित साथ फर्काएर लान सक्छु भन्ने यस किसिमका विश्वास र यस किसिमको मोटिभेटिङ फ्याक्टरहरू हामीले र अझ त्यसभन्दा थप इन्सेन्टिभहरू हामीले उनीहरूले दिएभन्दा राम्रा इन्सेन्टिभहरू, आकर्षक क्षेत्रहरू पहिचान गरेर जान सक्दा मात्रै हामीले लगानी हाम्रा क्षेत्रमा भित्र्याउन सक्ने हौँ। त्यसभित्र हो स्वाभाविक रूपमा हाम्रो भौगोलिक अवस्थिति अर्थात् जियोपोलिटिकल लोकेसन, यो लोकेसनका कारणले हाम्रा दुईटा छिमेकीसितको हाम्रो सहजता, कनेक्टिभिटी र त्यो कनेक्टिभिटी सँगसँगै यहाँ उत्पादन भएका वस्तुहरू तिनीहरूका बजारमा पठाउन सक्ने हाम्रो उनीहरूसित द्विपक्षीय व्यापारिक सम्बन्ध, यी यस्ता कुराहरूले पनि हामीले लगानीलाई आकर्षित गर्ने कुराहरू रहन्छन्। त्यसो हुँदा यी सबै कुरालाई ध्यानमा राखेर हामीले अहिले केही तयारी साथ अन्तर्राष्ट्रिय मतलब चाहिँ लगानीकर्ताहरूलाई बोलाएका छौँ र यो सम्मेलन सम्पन्न गर्न गइरहेका छौँ। यो सम्मेलनबाट केही लगानीकर्ताहरूले यही सम्मेलनकै क्रममा सुरुको एमओयु अर्थात् मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गर्ने कुरा गरेका छन् भने कतिले मतलब चाहिँ त्योभन्दा अलिकति एक स्टेप अगाडि गएर एग्रिमेन्ट नै गर्ने कुरा गरेका छन्। तर अघि नै भने जस्तै अब यही मात्रै पर्याप्त होइन, हामीले यसमा सकेसम्म उनीहरूलाई कमिट अहिलेको पहिलो फेजमा कमिट गराउन सक्यौँ भने त्यसपछि क्रमिक रूपमा उनीहरूलाई लिएर आउने कुरालाई पनि हामीले ध्यान दिन सक्छौँ र त्यस हिसाबले हामी अगाडि जान सक्छौँ भन्ने अहिलेको हाम्रो विश्वास हो। र तिनै कुरालाई ध्यानमा राखेर अब हाम्रो कामको केन्द्रबिन्दु भनेको विकास हो। विकासलाई अगाडि बढाएर लानका लागि स्वदेशी र विदेशी दुईटै लगानीकर्तालाई प्रोत्साहित गर्नुपर्छ र त्यो प्रोत्साहनले मात्रै हामी हाम्रो त्यो उद्देश्य प्राप्त गर्न सक्छौँ भन्ने प्रधानमन्त्रीको पनि, प्रधानमन्त्री केपी शर्मा ओलीको दृष्टिकोण र उहाँको नेतृत्वमा रहेको यो सरकारको यो कुराहरू र यिनै कुराहरू र उद्देश्य प्राप्तिका लागि कुराहरू अगाडि बढेका छन्। मलाई लाग्छ यो सफलतापूर्वक यो लगानी सम्मेलन सम्पन्न हुन गइरहेको छ। त्यसको लागि अत्यन्त सघन हिसाबले हाम्रो तयारी छ। अब हो हाम्रो केही कुराहरूमा हाम्रा समस्याहरू छन्, हामी निर्णय गर्छौँ, कानुन बनाउँछौँ, तर त्यसको कार्यान्वयनको पाटोमा हाम्रो फितलोपन छ। अहिले हाम्रो सरकारका बारेमा तलदेखि माथिसम्म उठिरहेका केही विषयहरू के छन् भने डेलिभरीको मामलामा हाम्रो इफिसियन्सी अथवा हाम्रो क्षमतामा चाहिँ प्रश्नहरू उठिरहेका छन्। हाम्रा छिमेकीहरू अहिले हाम्रो छिमेकी उत्तरी चीनको त्यहाँको ब्युरोक्रेसीको क्षमताको बारेमा अमेरिकनहरू प्रशंसा गर्न सुरु गरेर मैले आज दुई तिन दिन अगाडि मात्रै मतलब चाहिँ पेपरमा पढेको थिएँ। अब हाम्रो ब्युरोक्रेसी, अमेरिकन ब्युरोक्रेसीले चिनिया ब्युरोक्रेसीसित धेरै कुराहरू सिक्नु पर्यो भन्ने कुरा, यो तहमा उनीहरूसित हामीले काम गर्नुपर्ने हाम्रा छिमेकीहरूसित। त्यही भारतकै ब्युरोक्रेसी पनि हिजोको अवस्थामा छैन। हाम्रा छिमेकीहरूको यो ढङ्गले क्षमता अभिवृद्धि भइरहेको छ। हामी हिजो लथालिङ्ग एउटा द्वन्द्वका कारणले, अस्थिर राजनीतिका कारणले ब्युरोक्रेसीभित्र काम गरे पनि हुने, नगरे पनि हुने, नगर्दा पनि मतलब चाहिँ आफ्नो पद के अरे ऊ नजाने, अरू विभिन्न कारण तौर तरिका अपनाएर आफ्नो पद सुरक्षित भइरहने, सुरक्षित मात्र होइन प्रमोसन खाइरहने, आकर्षक ठाउँमा सरुवा बढुवा भइरहने, यो खालको प्रवृत्ति हाम्रोमा मौलाएर गयो। यी सबै कुरामा अब हामीले सुधारेर हाम्रो ब्युरोक्रेसीलाई साँच्ची नै आफ्नो राज्यको कर, जनताले तिरेको करबाट आफूले पाइरहेको त्यो जुन सुविधा छ त्यो सुविधा बापत मैले मेरो ड्युटी पनि हो, मेरो रेस्पोन्सिबिलिटी पनि हो। त्यति मात्र होइन, अब यो मुलुक बनाउने एउटा अभियानको म पनि एकजना नागरिक, म जहाँ छु त्यहाँबाट मैले नागरिकको सेवा गर्नुपर्छ भन्ने भावना जागृत गराएर त्यसका माध्यमबाट हामीले उहाँहरूको क्षमता, उहाँहरूको कार्य योग्यतामाथि अभिवृद्धि गर्ने, मोटिभेट गर्ने, अभिवृद्धि गर्ने र सँगसँगै अब जब मुलुक सम्पन्न हुँदै जान्छ उहाँहरूलाई सुविधा पनि मतलब चाहिँ ब्युरोक्रेसीहरूलाई बढाउँदै जाने कुरालाई नै हामीले अगाडि बढाएर लिएर जानुपर्छ। यसो गर्न नसक्दाखेरि र यो कुरा निरन्तरता नहुँदा हाम्रा केही समस्याहरू देखा परेका छन् र नीतिहरू राम्रो हुँदाहुँदै, निर्णयहरू राम्रो हुँदाहुँदै कार्यान्वयनको पाटो फितलो भइदिएर अहिले उठिरहेको यो समस्यालाई हामी समाधान गरेर जानुपर्छ। यसमा हामीसित सुधार्नु बाहेक र यसलाई सकारात्मक ढङ्गले सुधारेर अगाडि जानुको बाहेकको अर्को कुनै पनि हामीसित विकल्प छैन। त्यसो हुनाले यसतर्फ पनि मलाई लाग्छ सरकारको पनि ध्यान गएको छ र हामी सबैको पनि यसतर्फ ध्यान गएको छ। यिनी कुराहरू राख्दै म बिदा हुन चाहन्छु।
केही प्रश्नहरू छ साथीहरू, प्रश्न छ भने राजन भट्टराई।
धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।